मेरा प्यारा नेपाली दिदीभाइ अनि दाजुबहिनी, म आज अत्यन्तै गम्भीर कुरा गर्दैछु, त्यसैले यो सामग्री पुरा सुनिदिनु होला र मन परेमा सेयर पनि गरिदिनु होला। कहीँ कोही महान व्यक्तिले भनेका थिए, बहादुरी र मूर्खतामा धेरै सानो अन्तर हुन्छ र अहिलेको सन्दर्भमा बहादुर भनेको त्यो व्यक्ति हो जो आफ्नो घरभित्र बस्छ र आफ्नो जीवनको र आफ्नो घर परिवार अनि समाजको सुरक्षा गर्छ। म मान्छु पैसाको गाह्रो छ, हो म मान्छु कि घर भाडा कसरी तिर्ने भन्ने छ। म यो पनि मान्छु कसैलाई घर चलाउन हम्मे हम्मे परेको छ होला। म यो पनि मान्छु कि तपाईँको व्यक्तिगत स्वतन्त्रताको हनन भएको छ। म यो पनि मान्छु कि कतिलाई ब्याङ्कको ऋण तिर्नुपर्ने छ होला। साथी हो, यति कुरा मान्नुहोस्, जबसम्म सास छ तबसम्म आश छ। यो शरीर रहे सबै रहला, यो शरीरै नरहे के रहला? मेरो पनि ऋण छ, मेरो पनि परिवार पाल्नु छ, मेरो तलब आउला नआउला अनिश्चित छ। तपाईँ जुन मानसिक तनावमा हुनुहुन्छ, म पनि त्यही तनावमा छु वा सो सरै तनावमा छु। तर जब म सोच्छु मेरो परिवारको बारेमा, मेरो आमा अनि मेरो श्रीमतीको बारेमा, मेरो हजुरआमा अनि मेरो भाइ बहिनीको बारेमा, मेरो साथीभाइ अनि त्यो छिमेकीको बारेमा, उनीहरूलाई गुमाउनुभन्दा ठुलो होइन मेरो तलब गुमाउनु, उनीहरूलाई गुमाउनुभन्दा ठुलो होइन मेरो काम गुमाउनु, म आफै गुम्नुभन्दा ठुलो छैन मेरो स्वतन्त्रता गुम्नु। याद दिलाउन चाहन्छु, चीनमा पहिलो सङ्क्रमण वुहान सहरमा मङ्सिरको महिनामा देखिएको थियो र आज चैत्रको पहिलो हप्ता मात्र बित्दा केवल 4 महिनामा 3277 जनाले ज्यान गुमाइसके। मध्य फागुनमा पहिलो सङ्क्रमण फेला परेको इटालीमा आज एक महिना पनि नबित्दा 6077ले ज्यान गुमाइसकेका छन्। यसैगरी फ्रान्समा 860, स्पेनमा 2311 र अमेरिकामा 582को ज्यान गइसकेको छ। यो सामग्री बनाउँदै गर्दा संसारभरि 3,81,000 सङ्क्रमित भइसकेका छन्। तर अर्को पाटो हेर्ने हो भने 1,00,500 व्यक्ति यो महामारीबाट स्वस्थ भएर घर फर्केका पनि छन्। म यो पनि स्मरण गराउन चाहन्छु, न त यो महामारीको खोप छ, न त यसको कुनै औषधि नै। यो रोग निको भएर घर फर्केकाहरूको अभिव्यक्ति र वैज्ञानिकको अनुसन्धान अनुसार यसको रोकथाम गर्ने तरिका भनेको केवल आफू सङ्क्रमितको सामु नपर्नु हो र आफू सङ्क्रमित भए आफू अरूको अघि नपर्नु हो। त्यसैले हामीलाई नै यस्तो भयावह स्थितिबाट जोगाउनको निम्ति पुरा देशमा निषेधाज्ञा लगाइएको हो र निषेधाज्ञाबाट कोरोनाको सङ्क्रमण सुस्त बनाउन सफल देशहरूमध्ये चीन आफै एक हो र दोस्रो हो दक्षिण कोरिया। र चीन र दक्षिण कोरियाको अपार सफलतापछि त्यही बाटो पछ्याउँदै मैले उल्लेख गरेको माथिका केही शक्तिशाली देशहरूमा कोरोनाको रोकथामको निम्ति निषेधाज्ञा लगाइसकिएको छ। ख्याल गर्नुहोस् कि हाम्रो देशको स्वास्थ्य अवस्था संसारकै केही कमजोर अवस्थामध्ये एक हो। त्यसैले निषेधाज्ञालाई एकदमै राम्रो कदमको रूपमा लिउँ र मैले अब भन्ने कुरामा ध्यान पुऱ्याउँ। केही दिनका लागि घरैमा बसेर व्यायाम गर्ने बानी बसालौँ। बिहान हिँड्नको निम्ति यो समय अनुकूल छैन। टोली वा समूह बनाएर हिँड्नु सरासर हेलचेक्राइ हो। ब्याङ्क वा वित्तीय संस्थामा जानुभन्दा विद्युतीय माध्यमबाट कारोबार गर्नुहोस्। मन्दिर, मस्जिद, गुरुद्वारा अनि अरू धार्मिक स्थलमा अहिले भ्रमण नगर्नुहोला, बरु आफ्नो आफ्नो घरबाट श्रद्धा प्रकट गरे पुग्छ। प्रेम र मिलाप गर्ने यो उचित समय होइन। आफ्नो प्रियजनलाई भेट्नको निम्ति यो छुट्टी होइन। वृद्ध र अशक्तलाई कृपया यो समयमा भेट कार्य नगरौँ उहाँहरू उच्च जोखिमको सूचीमा हुनुहुन्छ। सरसामग्री किनमेल गर्दा एक अर्कासँग 3 फिट बराबर दूरी कायम गरौँ। बाहिरबाट घर फर्कन साथ साबुन पानीले कमसे कम 20 सेकेन्ड हात धोऔँ। कोरोनाको बारेमा सचेत रहौँ र जिम्मेवार नागरिक बनौँ। साथीहो, निराश हुनुपर्ने मैले यहाँ केही देखेको छैन। यो अस्थायी परिस्थिति हुन्। फेरि व्यापार गरौँला, फेरि ऋणको भार बोकौँला, फेरि घुमौँला, फेरि हाँसौँला, तिता मिठा कुराहरू फेरि गरौँला। तर यी अस्थायी परिस्थितिमा विशेष ध्यान पुर्याउनु भएन भने यसले स्थायी परिणाम निम्त्याउन सक्छ। त्यसैले अर्को घोषणासम्म कृपया घर बसिदिनु होला। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। आफ्नो नायक आफै बन्नुहोस्। यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद।